Welcome to the vlog guys. आज चाहिँ हामीहरू गइरहेछौँ यो हाम्रो गाउँको मूल बाटो सफा गर्न। पुरै यहाँदेखि तलसम्म फोहोरै फोहोर छ यस्तो। जे सबै यतै फाल्ने गरिरहेको छ। आज चाहिँ हामीहरू यो साफ गर्न गइरहेछौँ माथि पानी लगाएर। हेरौँ। ल गाइज, हामीहरू चाहिँ अब यहाँ सफा गर्न लाग्यौँ। दुईजना मात्रै छौँ टक्क।
गाउँमा दुईजना मात्रै।
गाउँमा अब युवाहरूको कमी छ, भयो भर पनि आउँदैनन्। टक्रक्क दुईजनाले यसो आज यो बाटो साफ हान्ने प्रोग्राम छ। के गर्ने, यस्तै छ उतादेखि लाएर। स्टे ट्युन गाइस, मस्तले यसरी भिजायो टक्क यस्तो छ जुगाडमा सफा गरिरहेछौँ मिलेर। टक्रक्क यसरी। यस्तो छ ऊ त्यहाँ तलैसम्म फोहोरै फोहोर छ बाटो पुरै, हिँड्न नै गाह्रो भइसकेको थियो। Let's see. ल गाइज, हामीहरूले आधा साफसफाइ हानिसकेको छौँ अलि ऊ त्यहाँ माथिदेखि यता यहाँसम्म अब भइरहेछ। अझ साफसफाइ हानिरहेछौँ, तिनजना छौँ। मस्तले यतादेखि पानी लगाएर यता पुरै कचरै कचरा छ, यता कचरा गल्ली जस्तै। तल त पुरै चिप्लो चिप्लो भएर हिँड्नै गाह्रो, मान्छेहरू चिप्लिन्छन् बाटोमा हिँड्दाखेरि। त्यही भएर यसो। ल गाइजहरू, चलिरहेछ यता साफसफाइको कामहरू होइन। टक्रक्कै माथिदेखि साफ भएर आइसक्यो यस्तो। पुरै यो फोहोरै फोहोर छ सबै, खाएको यतै, माल्टा यतै, सब गोबर यतै, फोहोर यतै फालेर हिँड्न लागेकै थिएन बाटो। त्यही भएर टक्क आज यसो साफसफाइ हानिदिइरहेको हामीहरू टक्क। अनि यता फोहोर गर्नेलाई के भन्न चाहनुहुन्छ अब?
हामी गर्दै रहन्छौँ, तिनीहरूले फोहोर गर्नै पर्ने हो।
कस्तो छ भनेपछि गाइजहरू होइन, कुनै पनि गाउँ, सहर अथवा टोल आफै त्यस्तै सफा राम्रो हुँदैन कि त्यहाँको मान्छेहरूले फोहोरहरू नफालिदिएपछि आफै सफा भइहाल्यो। अब यता के खसेछ भनेपछि मान्छेहरू यही बाटो घाँसपात गइरहेको हुन्छन् होइन। मेन बाटो, मूल बाटो यही हो, यतै बाटो गइरहेको हुन्छन्, दिनको चार पाँचचोटि गइरहेको हुन्छन्। यो केही खसेछ भनेपछि टक्क डोकोमा हुन्छ कि केमा हुन्छ, टक्क समातेर उता तल फालिदिएपछि आफै सफा भइहाल्थ्यो नि। तर यहाँ त मान्छेहरू के छ भनेपछि यता सफा गर्यो, अहिले अब एकछिनमा माथिदेखि मान्छे आउला, अनि यहाँ फोहोर फालिदेला, खस्देला, टिप्नु त त्यस्तै झन् उल्टै फालिदिने भयो। सो त्यो कुरालाई चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्ने छ गाइजहरू होइन। किनभनेपछि यो गाउँ हाम्रै हो, ठाउँ हाम्रै हो, यो बनाउने भने हामीले हो नि त। ल गाइज यार, हामीहरूले सफा गरिरहेको यता पाइपै टुटेर अब तनाव भइसक्यो त। यता बिचबाटै टुटिदियो, सफा हानिरहेको छौँ टक्रक्क।
बुढी खाने।
खै यार, यस्तो छ। हामी चाहिँ यहाँ साफ गरिदिनु, तमुन अझै यसो फोहोर खित्ता रे, हम सफा गर्दा रौँला, कसो नै हो त? ओके छ फेरि। के छ त? त्यही नै हो त। सफा गरल्ला नि हम।
के भन्ने यिन गोरुबछा?
गोरुबछाले अलि फोहोर भ्याबर त नाइ हिट्टा यार तसा बाट। तर ठिकै छ, फेरि पनि तपाईँहरू फोहोर फाल्दै गर्नुहोला, हामीहरू यसरी नै सफा गर्दै गर्नेछौँ। हवस् त, धन्यवाद। ल गाइजहरू, लगभग हामीहरूले सक्नै लाग्यौँ बाटो साफ गरेर। टक्क अहिले चिटिक्क भन्यो। यस्तो जुगाड लगाएको थियौँ यार, त्यो पाइप चुटिदिएर यस्तो। अब त्यो सानो पर्ने भयो दुवै। ल गाइज, हामीहरूको साफसफाइ अभियान सकिएको छ गाउँमा। टक्क जे होस् यसो सकियो। अब अलि ठिक ठिकै साफ गरेपछि त राम्रो देखिने रहेछ भन्ने त यार गाउँलेहरूले बुझ्नु हो नि। अब यहाँ त मान्छेहरू गर्ने भएनन्, ह्या हु।
उल्टै फोहोर फालिदिने भयो। कम्तीमा यही बाटो हिँडेर आउँदाखेरि टक्क डोको लिएर हुन्छन्, खेतबारी गएर हुन्छन्। यता फोहोर खसेको छ भनेपछि टक्क टिपेर लग्दा भइहाल्यो त, पुगिहाल्छ, मल बनिहाल्छ। यहाँ त झन् आफ्नो आएको नि गोबर छ कि फाल्नु, छ कि फाल्नु, झन् फाल्ने भयो। तर परिवर्तन ल्याउनु छ भनेपछि सुरुवात आफैबाट हो क्या गर्नुपर्ने। गाउँ सुधार्नु छ या बनाउनु छ भनेपछि पहिला त आफूले सुध्रिनु पर्यो, गाउँमा बस्ने मान्छेहरूले यताउता होइन, नत्र त त्यस्तै हो, हे हुको गर्यो, कोहीले वास्ता गर्दैन, फेरि फोहोरको फोहोर सफा गर्ने नै कोही हुँदैन। सो रिस्पोन्सिबल बनाऊ गाइज, गाउँमा बस्छौँ भनेपछि फोहोर सोहोर परिहाल्यो भनेपछि ट्याक्क टिपेर खोला छ उता फालिदिउँ, डम्पिङ साइट छ त्यहाँ फालिदिउँ, त्यति चाहिँ गरौँ है।